जापानमा चाहिँ मेन प्रब्लम भनेको चाहिँ अब रुममेटसँग कुरा मिलेन भने चाहिँ लास्टै प्रब्लम हुन्छ अनि मेन्टली प्रेसर हुन्छ। अब पहिलो कुरा नै रुममेट भनेको लाइक फ्यामिली जस्तो हो नि त, अनि फ्यामिलीसँग कुरा नमिलेपछि अफकोर्सली नै लाइक मेन्टली प्रेसर त हुने भइगयो नि होइन। अनि यस्तो हो क्या, अब यहाँ हेर्नु नि, काममा गयो कामकै टेन्सन हुन्छ, स्कुलमा आयो स्कुलकै टेन्सन। यो जाबेहरूले फेरि जाबेहरूले हाम्रो बारेमा सोच्ला नि त राम्रो भन्नु नि, हामी अरू अरू देशबाट यो देशमा आएको पढ्न होइन, अनि नेपालीले नेपालीलाई हेप्दिएपछि अनि हाम्रो बारेमा यो यस्तो बिरानो सहरमा आएको छौँ हामी, अनि हामीले नेपालीले नेपालीलाई नै हेपेपछि हाम्रो लागि सोच्ने चाहिँ कसले? यहाँ हेर्नु नि, यहाँ सेन्पाई दिदीहरूको बुकहरू होला, अनि पढ्नु पनि टाइम हुँदैन क्या। अब यहाँ खाइसामा दिदीहरू नाइट ड्युटी गर्नुहुन्छ, अनि लाइक हुन्छ नि पढ्ने कतिखेर क्या, दिनभरि पनि काम, अनि स्कुल गइन्छ, अनि बेलुका नाइटमा पनि काम हुन्छ क्या। अनि त्यो भएकोले पढ्ने टाइम पनि हुँदैन क्या। यो खाइसाको खाने ठाउँ हो, अनि दिदीहरूको कपी होला यो चाहिँ, हाम्रो दिदीहरू सेन्पाई दिदीहरूको कपी हेर्नु नि यहाँ खाइनेको।
काम होइन।
अँ तिम्रो छुट्टी के हो, माल बोकेर कहाँ हिँडेको अनि?
मेरो त आज बिदा हो नि त बिहेबार। माल त यसो आज माल जाने के पनि छ यहाँ, दर्पण छ यहाँ।
ल ल कङ्ग्रेचुलेसन ल।
साइकल निकालेर बोलाएको होला अहिले।
ओ यार ल। सो हे गाइस, खोइ शिक्षासँग गफ गर्नुहुन्थ्यो, उहाँ काममा ढिलो भइसक्यो। So hey guys, hello and namaste everyone, welcome back to my another episode of Sambright DMTV. अनि अहिले चाहिँ म घर जाँदै हो। अनि सो हे गाइस, मलाई चाहिँ जापानको एउटा कुरा चाहिँ लास्टै मन पर्दैन क्या, यहाँ चाहिँ नेपालीले नेपालीलाई यस्तै हेपिरहेको हुन्छ नि, यो कुरा चाहिँ मलाई लास्टै चित्त बुझ्दैन क्या। म त बात दिन्छु गाइस होइन, जस्तोलाई त्यस्तै हो क्या, म त यस्तो बात दिँदिनँ, यस्तो रिस उठ्दैन म त। मेरो साथीहरू कस्तो भन्नु क्या, अब जापानिजले पो नेपाली बुझ्दैन त होइन, जापानिजलाई जे भन्दा नि हुन्छ, नेपालीले नेपालीले हेपे भन्दा त चित्त दुख्छ, चित्त दुख्छ नि त होइन। म त बात दिने हो गाइस, आफू गल्ती नगर्ने हो होइन। ओइ होइन के भयो मलाई होइन, एनर्जी त सिद्धियो त हौ। सो गाइस अनि त्यही हो, अहिले चाहिँ ठ्याक्क मेरो स्कुल सकिएर म चाहिँ निस्किन लागेको हो क्या। ए सो गाइस अनि हा so hey guys, hello and namaste everyone, welcome back to my another episode of Sambright DMTV. Hey you guys, अहिले चाहिँ म घर जाँदै हो क्या। हे यस्तो त्यो कुदाको हौ, ए कति पछि एमटी देख्न पाएँ यार। बाइकहरू त नर्मली देख्नै पाइँदैन यार, अनि देखेपछि चाहिँ फेरि खतरा खतरा सुपर बाइकहरू देख्न पाइन्छ क्या। अनि नर्मली स्कुटीहरू चाहिँ देखिरहेको हुन्छ बाटोमा, तर यो बाइकहरू चाहिँ रियली नै देखिन्छ क्या। हेर्नु नि कारै कार कारै कार मात्रै देखिन्छ क्या। अनि गाइज मलाई है जापानको एउटा कुरा चाहिँ ठ्याक्कै एक वर्ष भयो होइन, यो कुरा चाहिँ लास्टै मन नपर्ने कुरा हो क्या। त्यो कुरा के भन्दाखेरि यहाँ चाहिँ नेपालीले नेपालीलाई हेपिरहेको हुन्छ क्या। अनि कुरा चाहिँ केमा हेपाइ चाहिँ केमा हुन्छ भने नि होइन, म तिनवटा काम गर्छु चारवटा काम गर्छु भनेर अनि लाइक हुन्छ नि जे पनि बोलिदिने क्या। किन हो त, पैसाको घमण्ड देखाएर हो कि होइन, के को घमण्ड हो? हुन चाहिँ त्यति साह्रो घमण्ड पनि नगर्दा हुन्छ होइन, तर लाइक हुन्छ नि अब जे पनि बोलिदिने क्या, जे बोलिदिने क्या, जे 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 भनेपछि बुझ्नु नि। अब यस्तो हो क्या, अब यहाँ हेर्नु नि, काममा गयो कामकै टेन्सन हुन्छ, स्कुलमा आयो स्कुलकै टेन्सन। यो जाबेहरूले फेरि जाबेहरूले हाम्रो बारेमा सोच्ला नि त राम्रो भन्नु नि, हामी अरू अरू देशबाट यो देशमा आएको पढ्न होइन, अनि नेपालीले नेपालीलाई हेप्दिएपछि अनि हाम्रो बारेमा यो यस्तो बिरानो सहरमा आएको छौँ हामी, अनि हामीले नेपालीले नेपालीलाई नै हेपेपछि हाम्रो लागि सोच्ने चाहिँ कसले क्या, हाम्रो लागि लाइक राम्रो सोच्ने चाहिँ अरू को छ यहाँ भन्नु त ल, हो कि होइन भन्नु नि। अनि कस्तो रिस उठ्ने क्या। अनि मेरो क्लासमा पनि छन् क्या, छन् होइन, छ नै, एक छ नै, को हो भनेर पनि थाहा छँदैछ होइन, मेरो क्लासकोहरूले भिडियो हेर्दैछ भने त म त बात दिन्छु गाइस, सिधा हो होइन, आफू गल्ती नगर्ने अनि अरू गल्ती हिरो हुन खोज्यो भने पनि म त थर्काइदिन्छु गाइस, सिधै बात दिन्छु क्या म त। त्यो सहेर बस्ने मेरो चाहिँ सहन्छु सहन हो भने, तर अति भएपछि त म त थर्काइदिन्छु क्या। यस्तो रिस उठ्ने क्या। अनि हो किन भन्नु नि, अब यस्तो सहरमा आएको छौँ हामी होइन, अनि हाम्रो लागि सोच्ने चाहिँ कसले राम्रो हो, हाम्रो लागि राम्रो सोच्ने चाहिँ यहाँ को छ भन्नु नि होइन। अनि सो त्यही हो। अनि म त आज त क्लासमा बाजी आएको, त्यही भएर यहाँ फ्रस्ट्रेसन पोख्दैछु यहाँ भ्लगमा। यहाँ हो नि त होइन गाइस। अनि यो जाबेहरूले न हाम्रो कुरा बुझ्छ। अब हामी त त्यत्रो ऋण काटेर कति लाख काटेर आएको छौँ नि त होइन, अनि यो जाबेहरूले बुझ्छ त। अनि नेपाली नेपाली दुई तिनवटा काम गर्छु भनेर खुब ठुलो पल्टिन्छ। अनि होइन, घमण्ड नगर्दा हुन्छ क्या। ए आखिरी जे दुइटै काम तिनटै काम गरोस् न होइन, एक दिन हामी पनि त्यसरी नै गरिएला नि। अनि घमण्ड देखाएर। सो त्यही हो guys, hope you enjoy the video. औ यो भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ, इन्जोय गर्दै हुनुहुन्छ होला नि त होइन गाइस। अनि 1K subscriber पुगाउन चाहिँ हेल्प गर्नु होला। Don't forget to subscribe my YouTube channel guys. अनि नयाँ हुनुहुन्छ भने सेयर पनि गरिदिनु होला, अनि पुरानो हुनुहुन्छ भने don't forget to. So guys, अनि मेरो चाहिँ ठ्याक्क जापान आएको एक महिनामा रुममेटसँग कुरा मिलेको थिएन मेरो, अनि ठ्याक्क अहिले एक वर्षपछि सेम कुरा रिपिट हुन खोज्दैछ क्या। अनि त्यो भएकोले गर्दाखेरि म चाहिँ युट्युबमा सबै फ्रस्ट्रेसन पोख्दैछु, तपाईँहरूलाई सुनाउँदैछु यस्तो यस्तो पनि हुन्छ भनेर। तर अलिक यस्तो कुराहरूलाई चाहिँ म चाहिँ खासै ठुलो इस्यु पनि मान्दिनँ, तर लाइक हुन्छ नि अब दुईवटा काम तिनवटा काम गर्छु भनेर खोइ हिरो आफूले आफूलाई हिरो फिल आउँछ कि के आउँछ, अनि लाइक जे बोलिदिरहेको हुन्छ क्या। अनि त्यस्तो मान्छेदेखि चाहिँ म चाहिँ लास्टै रिस उठ्छ क्या। होस् गाइस, म चाहिँ रुम आइपुगेँ। अब चाहिँ एक घन्टाको आइदामा, एक घन्टा पनि छैन अब त आधी घन्टाको आइदामा खानासाना खाएर अनि म चाहिँ फेरि काममा निस्किजानु पर्नेछ क्या। सो गाइस, अब एकछिनमा मेरो फ्रस्ट्रेसन, आजको दिन मेरो कस्तो रिस उठ्दो दिन भयो, एकछिनमा सुनाउँछु है त के भयो भनेर। ल stay tune guys. So hey guys, म चाहिँ ब्याक टु my work, काममा निस्केको अब होइन। सो गाइस, अनि होइन म चाहिँ अघि के भन्दै थिएँ भने लाइक हुन्छ नि साथीहरू पनि कस्तो औडा टाइपको हुन्छ क्या यहाँ त। तपाईँहरू जापान आउँदै हुनुहुन्छ भने चाहिँ एकदम हुन्छ नि मेन्टल्ली चाहिँ एकदम प्रिपेयर भएर आउनु है, त्यही चाहिँ भन्छु म। अब सबैलाई मलाई परेको घटना जस्तो सबैलाई नहुन पनि सक्छ होइन, तर मैले मोस्ट अफ the case देखेको चाहिँ जापानमा फर्स्ट कुरा चाहिँ अब मैले भोगेको मेरो एक्सपिरियन्स सुनाउँदैछु है तपाईँहरूलाई। जापानमा चाहिँ मेन प्रब्लम भनेको चाहिँ अब रुममेटसँग कुरा मिलेन भने चाहिँ लास्टै प्रब्लम हुन्छ अनि मेन्टली प्रेसर हुन्छ। अब पहिलो कुरा नै रुममेट भनेको लाइक फ्यामिली जस्तो हो नि त। अनि फ्यामिलीसँग कुरा नमिलेपछि अफकोर्सली नै लाइक मेन्टली प्रेसर त हुने भइगयो नि होइन। अनि सेकेन्ड कुरा चाहिँ तपाईँ जापान आउँदै हुनुहुन्छ भने चाहिँ N5 level चाहिँ नेपालमै पढेर आउनु होला। अब वाइ किन N5 level नेपालमा पढेर आउनु भन्दाखेरि तपाईँले N5 level नेपालमा पढेर आउनु भएन भने मेन्टल्ली त प्रेसर हुने नै भयो, अनि फिजिकल्ली पनि एकदमै प्रेसर हुन्छ। किनभने लाइक हुन्छ नि काममा केही नै बुझिँदैन क्या, के भन्दैछ पनि बुझिँदैन क्या। तपाईँले लु काम पाउनुभयो होइन, अब काम पाउनु नै ठुलो कुरा पनि होइन क्या। लाइक हुन्छ नि काममा गएर अब भोटे भाषा बोल्छ, अब भोटे भाषा बुझे पो त, अब एउटा केही बुझिँदैन, के भन्छ भन्छ, अनि मेन्टल्ली त त्यत्तिकै प्रेसर हुन्छ। अनि अब त्यसले भनेको नबुझेपछि अब योले भन्दा तँले आइन्छ, यता गइन्छ उता गइन्छ, फिजिकल्ली पनि लास्टै प्रेसर हुन्छ। अनि N5 लेभलको पढेर आउनु भएन भने चाहिँ मेन्टल्ली त लास्टै टर्चर हुन्छ क्या। किनभने जिरोदेखि पढ्नुपर्छ, जापानमा आइसकेपछि लाइक टाइमै हुँदैन क्या, कतिखेर पढ्नु, काममा जानु कि अनि पढ्नु कि अनि खाना पकाउनु कि लाइक हुन्छ नि लुगा सुगा धुनु कि अनि सब्जी किन्न जानु कि, सबै कुरा आफू एक्लैले गर्ने हो। अनि लाइक हुन्छ नि लास्टै धेरै प्रेसर पर्छ तपाईँहरूलाई, अनि त्यो पनि गर्नु होला। अनि मेन चाहिँ मेन्टल्ली एकदम प्रिपेयर भएर आउनु होला। म चाहिँ हरेक जस्तो सुकै दुःख परे पनि एक्लै लड्छु भनेर, अनि हुन्छ नि जस्तो समय आइलागे पनि अब एक्लै सङ्घर्ष गर्छु भन्ने तरिकाले मेन्टली प्रिपेयर भएर आउनु होला। अनि सो त्यही हो, मलाई चाहिँ लकले साथ दिएर हो कि के भएर हो, मेरो हरेक कुरामा पढाइमा त म लाइक नर्सरी क्लासदेखि लाइक हुन्छ नि म त सानैदेखि फेल भएर होला, मलाई त फेल हुनुको चिन्ता छैन होइन, तर नर्मल कुराहरू मेरो लकले साथ दिएर पनि होला नर्मल कुरामा राम्रै भइरहेछ अहिलेसम्म पढाइदेखि बाहेक। अनि लाइक अब हामी आएको एक वर्ष भइसक्यो, अहिलेसम्म N4 pass भएको छैन म। अनि कामको टेन्सन, पढाइको टेन्सन, धेरै कुराको टेन्सन छ नि त यहाँ। अनि त्यो टेन्सन हुँदा हुँदै पनि अझ लाइक हुन्छ नि आफ्नो साथीहरूले लाइक बुली टाइपको गरिदिरहेको हुन्छ क्या यहाँनिर त। अनि त्यो हुँदा त सहेर बस्नु पनि हुँदैन नि त, एक दिन पो सहेर बस्नु त, दुई दिन पो सहेर बस्नु त होइन, लाइक हरेक दिन त सहेर बस्न पनि सकिँदैन नि त। जस राम्रो कुरामा राम्रै गर्छु म, आफूलाई चित्त नबुझेको कुरामा चाहिँ म पनि फेरि उसले जस्तो कुरा गर्छ त्यस्तै कुरा गरिदिन्छु म पनि। अनि सो त्यही हो गाइस। अनि लाइक ओइ त्यो केटी रुइरहेको थियो यार, वाइ जापानमा चाहिँ एकदमै मेन्टल प्रेसर हुन्छ क्या, ए याबा यस्तो हुन्छ क्या जापानमा त, साँच्ची हो। मैले कन्टेन्टको लागि देखाएको पनि होइन, यो चाहिँ जापानको भित्रको राज हो क्या। लाइक यति धेरै टर्चर हुन्छ, अनि त्यही माथि साथीहरू पनि त्यस्तै निक्लेपछि त अनि साथ दिने चाहिँ कसले होइन, कसले दिन्छ? यो जापेहरूले दिन्छ हामीलाई साथ, अनि कसले दिने त हामीलाई यहाँनिर साथ होइन, त्यस्तो छ। अनि सो त्यही हो गाइस। अनि एकदमै प्रिपेयर भएर आउनु, तपाईँहरू जापान आउँदै हुनुहुन्छ भने एकदम सोचेर 100चोटि सोचेर आउनु होला। अनि सबैलाई त्यस्तो नपर्न पनि सक्छ, तर मैले देख्दाखेरि चाहिँ मोस्ट अफ the केसमा त्यस्तो परिरहेको हुन्छ। कोही कहाँ हिँडेको?
कहाँ मैले
अँ तिम्रो छुट्टी के हो, माल बोकेर कहाँ हिँडेको अनि?
मेरो त आज बिदा हो नि त बिहेबार। माल त यसो आज मालपानी के पनि भयो, दर्पण छ यहाँ।
ल ल कङ्ग्रेचुलेसन, ल हिँडेको। यो मान्छे पनि मेरै साथी हो, यो मान्छेको पनि बोली त त्यस्तो राम्रो बोली छैन, तर लास्टै रमाइलो छ क्या होइन। यस्तो हो क्या, जिस्किन पनि तरिका हुन्छ क्या, लाइक हुन्छ नि जिस्केको तरिका र अलिक हेपेर भनेको तरिका बुझिन्छ नि त। यो मान्छे पनि रमाइलो छ। अनि भन्न खोजेको मैले जसलाई यो कुरा भनिरहेको छु त्यो मान्छे पनि रमाइलो छैन भनेको होइन, तर बोल्ने तरिका चाहिँ अलिक कुन ठाउँमा कसरी बोल्ने भनेर पनि यस्तो सोची हेर्नुपर्छ क्या। अनि सो त्यही हो गाइस, यस्तो कुरा चाहिँ नर्मल कुराहरू पनि हो, तर प्रेसर चाहिँ एकदमै प्रेसर हुन्छ है जापान आएपछि। ल त्यही हो गाइस, एकछिनमा भेट्छु है त तपाईँलाई, काममा आइपुगेँ म।
याबा गाइस याबा, धन्न टाइममै आइपुगेछु। सो गाइस अहिले चाहिँ म काम गर्ने ठाउँमा आइपुगेँ। अनि यो चाहिँ हाम्रो खाजा खाने ठाउँ हो क्या, खानाहरू खाने ठाउँ हो। यस्तो बसेर खाने हुन्छ क्या यहाँ त, हेर्नु नि यस्तो हुन्छ। अनि यतापट्टि चाहिँ किचन छ, अनि कफीहरू खाने भयो, त्यतापट्टिबाट खाना मिल्छ क्या। अनि खाना तताउनेहरू पनि राखिदिएको हुन्छ, सबै फेसिलिटी हुन्छ क्या यहाँको खाइसाहरूतिर त, कम्पनीतिर। सो त्यही हो। हे बा हेर्नु नि, यस्तोमा त्यो निन्द्रा नपुगेर हो कि निन्द धेर सुतेर हो, यस्तोमा कस्तो बसेछ। यहाँ त कति प्रेसर हुन्छ। त्यो अघिको केटी रुँदै थियो यार पुरै साइकलमा, किन हो, बोयफ्रेन्डले छोड्यो कि क्या हो अरे क्या। तर जापानमा चाहिँ एकदमै प्रेसर हुन्छ, मेन्टल्ली चाहिँ लास्टै प्रेसर हुन्छ क्या यहाँनिर। धेरै कुरा अब नेपालमा केही गरिएको हुँदैन नि त, लाइक नेपालमा त खाएको थाल पनि सायदै कति 90%ले त खाएको थाल पनि माझ्दिन थियौँ होला हामी सबैजनाले होइन। अनि म पनि पर्छु त्यसमा। अनि त्यो भएकोले पनि जापानमा धेरै नै प्रेसर पर्छ, लास्टै नै प्रेसर छ गाइस रियल्ली। अनि तपाईँहरू आउँदै हुनुहुन्छ भने एकदमै मेन्टल्ली प्रिपेयर भएर आउनु होला। अनि यहाँहरू नि यहाँ सेन्पाई दिदीहरूको बुकहरू होला, अनि पढ्नु पनि टाइम हुँदैन क्या। अब यहाँ खाइसामा दिदीहरू नाइट ड्युटी गर्नुहुन्छ, अनि लाइक हुन्छ नि पढ्ने कतिखेर क्या, दिनभरि पनि काम, अनि स्कुल गइन्छ, अनि बेलुका नाइटमा पनि काम हुन्छ क्या। अनि त्यो भएकोले पढ्ने टाइम पनि हुँदैन क्या। यो खाइसाको खाने ठाउँ हो, अनि दिदीहरूको कपी होला यो चाहिँ, हाम्रो दिदीहरू सेन्पाई दिदीहरूको कपी हेर्नु नि। यहाँ खाइसामा खाना खाने ठाउँमा कपी बुक देखिहाल्नु भयो। अब यस्तो छ क्या, यति धेरै प्रेसर हुन्छ नि, त्यो भएकोले एकदमै प्रिपेयर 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 भएर चाहिँ आउनु होला है त तपाईँहरू। सो यति भन्दै ल अब एकछिनमा भेटौँ ल म अरू। सही गाइस, अनि अघि चाहिँ लास्टै फ्रस्ट्रेसनमा के के बोली पठाएछु, के बोलिरहेको छु भने कहिलेकाहीँ त त्यो धेरै फ्रस्ट्रेसन भएर होला, अनि कति कुराहरू त बिर्सी पनि रहेको हुन्छ क्या ल। अनि के के बोली पठाएछु होइन। सो त्यस्तै त हो नि, त्यही छ गाइस जापानको हालखबर चाहिँ लास्टै फ्रस्ट्रेसन हुन्छ। अनि टेन्सन पनि एउटातिरको टेन्सन मात्रै भए त हुन्थ्यो नि होइन, कति टेन्सन हुने क्या यहाँ त। अनि आफ्नै साथीले अनि क्लासमा पनि अझ टेन्सन थपिदिँदाखेरि त झनै रिस उठ्ने रहेछ क्या। अनि अघि एउटा केटी रुँदै पनि थिए, ए गर्दै रुँदै थिएँ, यस्तो तपाईँहरूलाई देखाऊँ भनेको हेलमेट लगाएको थियो भने त यस्तो यता फर्किँदाखेरि देखिन्थ्यो होला, तर गोप्रो चाहिँ मेरो यो झोलामा यो माउन्ट छ क्या, अनि यो झोलाको माउन्टबाट भिडियो गरेर हो अहिले, अनि त्यो भएर देखिएन क्या। अनि लास्टै प्रेसर हुन्छ नि त होइन, सबैजनाको अब लाइक डिफ्रेन्ट डिफ्रेन्ट प्रेसर हुन्छ नि त, अनि जे बोलिदिनु त भएन नि त होइन। अनि कस्तो भन्नु क्या ल, अनि लाइक हुन्छ नि आफूले आफूलाई त्यो विशाल गौतम त्यो कमेडियन छ नि, अनि सबैले आफूले आफूलाई विशाल गौतम सम्झेर त भएन नि त होइन। लाइक त्यो विशाल गौतमले भन्छ नि यहाँ कसैले नेपाली बुझ्छ बुझ्दैन नि, अनि त्यस पछाडि पुरा मुख छाड्छ नि विशाल गौतम, विशाल गौतम हो कि के हो नाम पनि मैले कस्तो बिर्सेँ, अनि बुझ्दैन अनि भनेर छाडा बोल्छ नि होइन। अनि हो त्यस्तै गरिदिने क्या, त्यस्तै बेहोरा देखाउने क्या हाम्रो क्लासमा। अनि क्लासमा त्यस्तो बेहोरा देखाएपछि एक दिन पो त्यस्तो बेहोरा देखाउनु ठिक छ त, दुई दिन पो त्यस्तो बेहोरा देखाउनु ठिक छ त, रेगुलरली कन्टिन्युसली महिनैभरि वर्षैभरि त्यस्तो बेहोरा देखाउँदाखेरि त त्यो सुन्ने मान्छेलाई पनि इरिटेट हुन्छ नि त होइन, हो कि होइन भन्नु न आफै। अनि म त आज फ्रस्ट्रेसन, यस्तो फ्रस्ट्रेसन भएको नि, लाइक म त बाजिकन आएको क्या क्लासमा पनि।
सो गाइज, म चाहिँ हल्का कुराहरू चाहिँ लास्टै सिरियसली लिन मन लाग्छ। अनि ठ्याक्क यहाँ फेसबुकमा अहिले हेर्दै थिएँ, यहाँ आज टेन्सन भएको थियो नि त। अनि लाइक यहाँ चाहिँ एउटा क्याप्सन देखेँ क्या, ठ्याक्क यो चाहिँ म मेरो लाइफमा कति युज गरिरहेको हुन्छु क्या यो कुरा चाहिँ, say no and see how dirty they can speak about you भनेर। अनि यो कुरा चाहिँ म लास्टै धेरै युज गरिरहेको हुन्छु क्या, लाइक यो मान्छेले मेरो बारेमा के सोध्छ भनेर चाहिँ लाइक म सबै कुरा एकैचोटि खोलिहाल्दिनँ। अनि लाइक मसँग होइन त्यो कुरा छ भने पनि म छैन मसँग, अह मलाई आउँदैन भनिहेर्छु क्या, त्यो मान्छेले मलाई कस्तो रियाक्ट गर्छ त होइन। अनि त्यो मान्छेले मलाई कस्तो रियाक्ट गर्छ भनेर म नजानी नजानिकन पनि कोही कोही बेला चाहिँ त्यस्तो कुराहरू गरिरहेको हुन्छु। अनि लाइक हुन्छ नि म चाहिँ कति कुराहरू याद गरिरहेको हुन्छु। अनि कस्तो लाइक यो जापानमा चाहिँ यो कुरा गर्दाखेरि अनि यिनीहरूले चाहिँ कस्तो मजाले पोलाइटली अनि तिनीहरूलाई रिस उठिरहेछ भने पनि रिस कन्ट्रोल गरेर होइन सिकाउँछन् क्या यहाँनिर त, लाइक 100 चोटि सिकाउँछन् क्या यहाँनिर त। तर हुन्छ नि नेपाली नेपालीमा चाहिँ लाइक मलाई यो कुरा आउँदैन, मसँग छैन, अनि भई भई पनि छैन भनेर म कतिचोटि रियाक्ट गरिरहेको हुन्छु। अनि लाइक त्यस्तो हुँदाखेरि नेपालीले हेल्प गर्दैनन् क्या। अनि लाइक हुन्छ नि नेपालीले चाहिँ छैन मसँग यो कुरा गर्न सक्दिनँ भन्यो भने क्या कस्तो बुली टाइपको गरिरहेको हुन्छ क्या। अनि लाइक बुली टाइपको अनि प्लस हुन्छ नि कस्तो भन्नु क्या, लाइक इन्सानियत भन्ने कुरै छैन क्या। अझ उनीहरूले त कुरा काटिरहेको हुन्छ। अनि लाइक हुन्छ नि यो मान्छेलाई चाहिँ कसरी डाउन बनाउन सकिन्छ, हामीले अझै कसरी डाउन बनाउनु, कसरी डाउन बनाउनु भनेर लाइक हुन्छ नि रियाक्ट गरिरहेको हुन्छ क्या यिनीहरू त। के भएको होला, नेपाली नेपाली भएर पनि किन सपोर्ट नगर्ने होला क्या लाइक। अनि विदेशको जस्तो यस्तो विदेशमा अनि नेपालीले नेपालीलाई सपोर्ट नगरेर अनि यो जापानिजले चाहिँ नेपालीलाई सपोर्ट गर्छ भनेर कसरी आश गर्नु भन्नु त आफै हो कि होइन भन्नु नि आफै कसरी। अनि म त आज त लाइक हुन्छ नि स्कुलमा पनि यस्तो रिस उठेर होइन लाइक नेपालीले नेपालीलाई हेप्न खोज्ने क्या। हामी त सबैजना लाइक जिरोदेखि स्टार्ट भएको हो नि त होइन, यो अनौठो बिरानो सहरमा आएर अनि जिरोदेखि स्टार्ट भएपछि त लाइक हुन्छ नि आफूले आफूलाई हिरो सम्झिनु पनि भएन नि त। अर्काको देशमा आछ अनि अर्काको भाषा पढिरह हो, अनि जापानिजले त कति कुराहरू सहिरहेको हुन्छ, तर हामी त नेपाली नेपाली भएर अनि नेपाली पनि बुझिन्छ नि त, त्यसले के बोलिरहेछ कसरी बोलिरहेछ भनेर अब हामी त रियाक्ट गर्न सकिन्छ नि त होइन। अनि थाहा पनि पाइन्छ नि त मान्छेको बोली सुन्दै यसले कसरी बोलिरहेछ, हेपेर बोलिरहेछ कि नरामे जिस्केर बोलेको हो कि, जिस्केर बोलेको र हेपेर बोलेको बोलीबाटै थाहा हुन्छ नि त। अनि म चाहिँ कस्तो भन्नु कति कुराहरू सहिरहेको हुन्छु, तर सहँदा सहँदै सहँदा सहँदै पनि अति अति नै गर्छन् क्या। अनि लाइक अति नै कस्तो भन्नु क्या, तपाईँहरू जापान आउँदै हुनुहुन्छ भने चाहिँ मेन्टल्ली चाहिँ लास्टै प्रिपेयर भएर आउनु होला, अनि फिजिकल्ली त लास्टै प्रिपेयर भएर आउनुपर्छ। अब नेपालमै पनि मेडिकलहरू सबै भइरहेको हुन्छ, तर मेन्टल्ली फिजिकल्ली मात्रै प्रिपेयर नभएर मेन्टल्ली पनि लास्टै प्रिपेयर भएर आउनु होला। अनि N5 सम्म लेभलको चाहिँ नेपालमै पढेर आउनुभयो भने चाहिँ जापान आउँदा तपाईँहरूलाई लास्टै धेरै सजिलो हुन्छ, नभए कति धेरै प्रेसर हुन्छ क्या यहाँ त। अनि पढ्ने टाइम पनि हुँदैन, कतिखेर पढ्नु, स्कुल जानु कि घरमा भात पकाउनु कि अनि पढ्नु कि अनि होमवर्क गर्नु कि अनि के के गर्नु, सब्जी किन्न जानु कि, लाइक हुन्छ नि टाइमै हुँदैन क्या यहाँ त, सम्भवै छैन क्या। अनि घरमा फोनमा बोल्नु कि के गर्नु कि यता गर्नु कि उता गर्नु कि, लाइक सम्भवै छैन पढ्ने त। अनि पढ्ने वातावरण पनि हुँदैन। अनि अघि नै मैले देखाइहालेँ, अघि सेन्पाई दिदीले होमवर्क काम गर्ने ठाउँमा आएर पुरै गर्दै हुनुहुन्थ्यो भनेपछि कतिखेर पढ्ने क्या। अनि त्यस्तो धेरै प्रेसर हुन्छ। अनि so guys hope enjoy the video. आजको डे त कस्तो म त आतामाकाई बुरै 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 इताइ भयो। अनि मैले मेरो सब्सक्राइबर बढेछ यार गाइज, मेरो सब्सक्राइबर चाहिँ कति पुगेछ भने हेर्नु नि। यस म डेली भिडियो हाल्छु गाइज। अब चाहिँ मेरो जे होस् सब्सक्राइबर बढेको देखेर हो यसरी सब्सक्राइबर बढ्यो भने मलाई पनि कस्तो खुसी लाग्छ क्या। लाइक हुन्छ नि 650 सब्सक्राइबर पुगिरहेको थियो क्या, पर्खिनै म देखाउँछु। यी गाइज ठ्याक्कै यहाँ हेर्नु नि 650 सब्सक्राइबर पुगेछ क्या, 42बाट 50 पुगेछ भनेपछि यो रिच भएकै हो नि त होइन, अलिकति भए पनि। सो अनि don't forget to subscribe my YouTube channel, अनि सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला। अनि पुरानो हुनुहुन्छ भने बेल आइकन दबाएर सेयर गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने बेल आइकन र लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला। अनि चाँडै नै 1K सब्सक्राइबरमा म चाहिँ नयाँ साइकल किन्छु। So hope you enjoy the video guys. आजको लागि चाहिँ यति नै, जति टाउको दुखाए पनि त्यस्तै हो। आजको लागि यति नै, बाई गाइज।